त्यसले गर्दा नेकपा एमाले एउटा पार्टी त्यस्तो हो जहाँ महिलालाई त्यति सम्मान गर्छ। अरू पार्टीको मैले हेरौँ, हामीले हेरौँ त कहीँ पनि त्यस्तो देखिँदैन। गठबन्धन अरे पुरुषै पुरुष। आज ऐसेलु खर्कमा त्यहाँ हेर्नुहोस्, ऐसेलु खर्कमा गठबन्धनको तर्फबाट उठाएको प्रमुखको पदमा श्री कुमार राई भन्ने छन्, उपप्रमुखको पदमा त्यहाँ के अरे राजेश राज भण्डारी भन्ने छन्। त्यसै गरेर यहाँ रावाबेसीमा आएपछि प्रमुख पदमा फटिक कुमार श्रेष्ठ, उपप्रमुखमा दानबहादुर मगर। एवं प्रकारले सबै ठाउँमा बहादुरहरू मात्रै छन्, कहीँ माया देवी भन्नेहरू चाहिँ कहीँ पनि छैनन्। त्यसले गर्दाखेरि महिलाको विरुद्धमा यो गठबन्धन लागेको कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। मैले अरू धेरै कुरा राखिनँ। अघि हाम्रो कमरेड दीपनारायण रिजालले भन्नुभयो गठबन्धनको अवस्था तपाईँहरू सबै अहिले सामाजिक सञ्जालमा पनि सबै जोडिनु भएको छ, हेरिसक्नु भएको छ। अस्ति 12 गते हामी नेकपा एमालेका उम्मेद्वारहरू उम्मेदवारी दर्ता गर्न जाँदा हामी जनताको बिचमा गयौँ, जनताले घेरेर लगे हामीलाई। तर गठबन्धनका उम्मेद्वारहरू प्रहरीको घेरामा गए, प्रहरीले घेरेर लानु पर्यो। उहाँहरू आफ्नै पार्टीबाट सुरक्षित हुनुहुन्न थियो। आफ्नै पार्टीभित्र सुरक्षित नहुने, जनताको विश्वास नगर्ने व्यक्तिहरूलाई कसले मतदान गर्लान्, यो परिकल्पना गर्नुहोस्। तपाईँहरूलाई मैले यति मात्रै अनुरोध गरेँ। मैले धेरै कुरा राख्दिनँ। यो ठाउँमा म यहीँ पर्तिन नजिकै यो खोल्साभन्दा पारिपट्टि जन्मिएको मान्छे, मैले यहाँ नचिनेको कोही छैन, मैले यो नचिनेको भूगोल छैन। मैले यहाँको विकासका निम्ति के गर्नुपर्ने के नगर्नुपर्ने यो सम्पूर्ण कुरा तपाईँहरूको सल्लाह साथ सहयोगका आधारमा मैले भोलि पुरा गर्नेछु। मैले एक्लै मात्रै गर्ने होइन, हाम्रो टिममा सिँगै पार्टी छ, तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यहाँको आवश्यकता के हो त्यसको आधारमा, पहिचानको आधारमा, हामीले आवश्यकताका आधारमा विकास गर्नेछौँ। हामीले यो ठाउँमा धेरै विकास गर्न बाँकी छ। हामीले यो के अरे दिक्तेल बजार चक्रपथ भनेर अहिले एउटा हामीले प्रतिबद्धता पत्रमा सार्वजनिक गरेका छौँ। त्यो प्रतिबद्धता पत्र तपाईँहरूले पाउनुहुनेछ। दिक्तेल बजार चक्रपथ भनेर हामीले यो हाटडाँडा हुँदै, यही मेघे चौतारा हुँदै, हामी यहाँबाट चाहिँ खानीडाँडा हुँदै फर्केर दिक्तेलै आउने एउटा चक्रपथ हामी निर्माण गर्छौँ। चक्रपथ यो एकदमै स्तरीय चक्रपथ, जसले कालो पत्रे गरेर हामीले यो एउटा निर्माण गर्ने प्रतिबद्धता पत्रमा राखेका छौँ। यहाँ नजिकै हामी सबैले मानेको एउटा चाहिँ नै धार्मिक स्थल छ, अथवा त्यसलाई पर्यटकीय स्थल पनि भनौँ। त्यहाँ मजुवागढी छ, कालिका देवी भगवती छन्, तलतिर बुद्धेश्वर महादेवको मन्दिर छ। यो चाहिँ नै तिनटैलाई समेटेर हामीले त्यो धार्मिक वनलाई हामीले खुल्ला चिडियाखानाको रूपमा विकास गर्न सक्छौँ भनेर हामीले प्रतिबद्धता पत्रमा हामीले सार्वजनिकीकरण गरेका छौँ। तपाईँहरूले त्यो हेर्न सक्नुहुनेछ। हामीले हाम्रो नेकपा एमालेको सरकार भएको बेलामा, नेकपा एमालेका अर्थमन्त्री भएको बेलामा आजभन्दा 2 वर्ष अगाडि यो साप्सु खोला लिफ्टिङ खानेपानी आयोजना भनेर यहाँ जुन एउटा आयोजनाको थालनी गरिएको छ। योभन्दा अगाडि सालानी 1 करोड 2 करोड पैसा आएर उपभोक्ता समितिको तर्फबाट कोही कोही साथीहरूले के के काम गर्नुभयो भन्ने मैले सुनेको, गरेको कस्तो छ थाहा छैन। तर यसपटक त्यही पैसा त्यसैलाई आधार बनाएर 68 करोड पैसाको यहाँ डिपिआर तयार भएर टेन्डर प्रक्रियामा गएको छ। त्यो टेन्डर अब हामीहरू 1-1.5 महिनाभित्रमा लाग्दैछ। त्यो टेन्डर, त्यो चाहिँ नि हाम्रो लिफ्टिङ खानेपानीको आयोजना पुरा भएपछि यो भेगमा, यो लफेङ मात्र नभइकन खाल्ले, बामराङ, दिक्तेलको केही भेग र लफेङलाई पुरै हामी सिन्चित गर्न सक्नेछौँ। हाम्रो यो उर्वरा भूमि अहिले पनि वास्तवमा दिक्तेल बजारमा तरकारीको हिसाब किताबले तरकारी जन्ने कुराहरू यही लफेङबाट मात्रै गएको र त्यसैले मात्रै पुर्याइरहेको हामीले दिक्तेल बजारमा पाएका छौँ भने अहिले सिँचाइको व्यवस्था नहुँदा त यस्तो छ, सिँचाइको व्यवस्था भएपछि यहाँ कति हामीले चाहिँ आय आर्जन गर्छौँ होला, त्यसै समृद्धि आउँदैन। समृद्धिको कुरा हामीले गरेका छौँ, तर समृद्धि भनेको हाम्रा चाहिँ केही युवाहरू विदेश जाने, विदेशबाट केही पैसाहरू पठाउने, हामीले यहाँ इन्डियादेखि कताबाट आएका तराईबाट आएका चामलका बोराहरू किनेर खाने, यो मात्रै समृद्धि होइन। हामीले यहीँ उत्पादन गरेर हामीले बेच्ने व्यवस्थापन गऱ्यौँ भने, बजारको व्यवस्थापन गऱ्यौँ भने त्यो समृद्धि हो। त्यसका निम्ति हामीले हरेक वडामा एउटा चिस्यान केन्द्र।
एउटा चाहिँ नि हामीले कोल्ड स्टोर, एउटा चिस्यान केन्द्रको स्थापना गर्ने भनेर हामीले प्रतिबद्धता पत्रमा जारी गरेका छौँ। मैले धेरै कुरा भन्नुपर्ने छैन। तपाईहरुलाई म एउटा के कुराको अनुरोध गर्छु भने, म तपाई सबै सम्पूर्ण लफेङवासीले चिनेको व्यक्ति, जो मेरी आमाको सालनाल यही लफेङमा गाडिएको, मेरी आमा यही लफेङमा जन्मिनु भएको, मलाई लफेङले नचिनेको छैन। त्यसले गर्दाखेरि मैले लफेङको विकास गर्नमा कुनै किसिमको कन्जुसाइ गर्ने छैन। तपाईहरुले अधिकार राख्नुहुन्छ, मलाई काम लगाउने अधिकार राख्नुहुन्छ, मलाई तपाईहरुसँग त्यो अधिकार छ। म यति कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो माहौला यही हो, तपाईहरु हो। त्यसले गर्दाखेरि यहाँ मेरो त्यति मेरो चाहिँ भावना जोडिएको ठाउँ हो यो। त्यसले गर्दा मैले समग्र नगरमा हामीले एउटा योजना बनाएर समग्र नगरको विकास गर्ने क्रममा हामी प्रतिबद्धता पत्र, हाम्रा केन्द्रीय लेभलका घोषणा पत्र, हाम्रा वडा वडाका अघि वडाको गोविन्दजीले ल्याउनु भएको प्रतिबद्धता पत्र, यी सबैलाई आधार बनाएर हामी विकास गर्नेछौँ। समग्र नगरको विकास सँगसँगै लफेङको विकासमा कुनै किसिमको कमी हुन दिने छैन भन्ने कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।